नमस्कार, म रामचन्द्र लामा, बारा जिल्ला फुटबल सङ्घ अध्यक्ष र यो नव जनजागृति युवा क्लब पनि अध्यक्ष। अहिले हाम्रो नव जनजागृति युवा क्लबले एउटा ऐतिहासिक उसमा पुग्न सफल भएको छ, जुन हाम्रो प्रेसिडेन्ट लिग। किनभने यो लिग भनेको हामीले एक त जिल्लामा लिग खेल्नु पर्यो, लिग खेलेर मात्रै भएन, लिग च्याम्पियन हुनु पर्यो। जिल्लाबाट च्याम्पियन भएपछि त्यसपछि हामीले प्रदेश खेल्न पर्ने हुन्छ। प्रदेशमा नि अब हाम्रो प्रदेशमै सबै लिग नै खेलेर फेरि त्यहाँबाट हामी प्रदेश च्याम्पियन भयौँ हाम्रो क्लब। र आज त्यही प्रदेश च्याम्पियनको हैसियतले हामीले आज नेसनल लिग खेल्ने एउटा सुवर्ण मौका पाएका छौँ। यो हाम्रो लागि ऐतिहासिक घटना हो। र अब त्यहाँबाट पनि हामी के के उत्कृष्ट हुन सक्यौँ, टप फोरमा पुग्न सक्यौँ भनेदेखि हामीले राष्ट्रिय लिग खेल्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय लिग भनेको भोलिको दिनको 6वटा टप 10 क्लब र अनि के अरे सरी ए डिभिजन क्लब र अनि 4वटा यता गरेर 10वटा खेल्नुपर्ने हुन्छ। त्यो भनेको एउटा देशको लागि, हाम्रो फुटबल क्षेत्रको लागि एउटा ठुलो छलाङ हो। त्यसको लागि हामी समग्र सबैजना टिम मिलेर होइन प्रयास गरेर हामी यहाँसम्म आएका छौँ। र यसको लागि सम्पूर्ण सिमरावासी लगायत हाम्रा प्रदेशका मान्छेहरू लगायत सब प्रदेशलाई पनि म धन्यवाद दिन चाहन्छु र आजको गेमको लागि म शुभकामना दिन चाहन्छु।
धन्यवाद। सबभन्दा पहिले हाम्रो नव जनजागृत युवा क्लबलाई म धन्यवाद भन्न चाहन्छु मधेस खेलकुद परिषदकै तर्फबाट। आज यो फुटबल प्रतियोगिता जुन हाम्रो हेटौडामा मकवानपुरमा हुँदैछ र यो आज हाम्रो खेलाडीलाई जुन हामीले बिदाई र उत्साहको रूपमा हामीले यो उहाँहरूलाई खादा लाएर पठाउँदैछौँ। हामीलाई आशा छ उहाँहरूले यो क्लबको मार्फतबाट मधेस प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ। मधेस प्रदेश यो देशको सबभन्दा बढी खेलाडीको उत्पादनको ठाउँ, उहाँहरूले त्यो प्रतियोगितामा झल्काउनुहुन्छ। आउने दिनमा उहाँको खेलप्रति देशले मधेस प्रदेशमा सबभन्दा बढी खेलाडी उत्पादन हुने विश्वास गर्छ र उहाँहरूले मधेसको प्रतिनिधित्व गर्दाखेरि यो प्रतियोगितामा विजेताको रूपमा उहाँहरूले आफूलाई प्रस्तुत गर्नुहुन्छ। यो प्रतियोगिता एउटा विजेताको रूप र जित हारको रूपभन्दा पनि यो देशको एकताको रूपमा, एउटा आत्मीयताको रूपमा र खेल प्रेमीहरूलाई अझै खेलको मार्फतबाट यो देशलाई स्वस्थ बनाउने अभियानमा उहाँहरू यो प्रतियोगिताबाट एउटा देशभरि एउटा सन्देश दिनुहुन्छ र यो मधेस प्रदेशमै यो खेलको मार्फतबाट पनि आउने दिनमा धेरैभन्दा धेरै खेलाडीहरू यो फुटबलसँग जोडेर यो खेलमा पनि एउटा खेलाडीको जीवन हुन्छ र खेलले यो प्रदेशलाई, ठाउँलाई मात्र होइन कि यो देशलाई पनि चिनाउने र देशको पनि एउटा आर्थिक उन्नतिको बाटोमा लैजाने खेल माध्यम हुन सक्छ भन्ने सन्देश र उहाँहरूको यो एउटा प्रतियोगिताले यो देशभरिको सबै यो अहिलेको परिस्थितिमा जुन अन्यलता छाएको छ यो सबैलाई जोड्दै एउटा देश एकतामय बनाउने उहाँहरूले प्रयास गर्नुहुन्छ। खेललाई अझै सुदृढ गरेर यो देशलाई आर्थिक रूपमा उहाँहरूले बलियो बनाउने अभियानमा लाग्नुहुन्छ र यो मधेस प्रदेशलाई जसरी पनि उहाँहरूले यो प्रतियोगितामा सहभागी भएर यो सिल्ड ल्याउने प्रयास गर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै शुभकामना छ। यहाँ मलाई बोलाउनु भयो मधेस प्रदेश परिषद, उहाँहरूप्रति आभारी गर्दै यो प्रतियोगितामा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।